नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा काठमाडौँ महानगरपालिकाले शिक्षामा सिप कार्यक्रम सञ्चालन गरिएको छ। विद्यार्थीहरूको शिक्षालाई सिपमा जोड्नका लागि महानगरपालिकाले यो कार्यक्रम सञ्चालन गरेको हो। काठमाडौँ महानगरपालिकाले शिक्षामा सिपमा संलग्न रहनुभएका स्रोत शिक्षक एवं फोकल शिक्षकहरूका लागि मनोसामाजिक परामर्शसँग सम्बन्धित रहेर तालिम सम्पन्न गरेको छ। तालिममा सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाको प्रमुख सुनिता डङ्गोलले एक समारोहबीच प्रमाणपत्र वितरण गर्नुभएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगर अन्तर्गतका सामुदायिक विद्यालयमा शिक्षामा सिप कार्यक्रमका फोकल शिक्षक र स्रोत शिक्षकहरूका लागि सञ्चालन गरेको मनोसामाजिक परामर्श तथा करियर गाइड सम्बन्धी सहजकर्ता तालिम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विद्यार्थीहरूलाई घरमा र विद्यालयमा बुझ्ने तरिका फरक हुने हुँदा विद्यार्थीलाई बुझ्ने शिक्षकले विद्यार्थीको भविष्यमा के गर्ने नगर्ने भनेर अन्यलमा परेका विद्यार्थीको कालो कोठामा प्रकाश दिन सक्ने धारणा राख्नुभयो।
आभास हुन थाल्यो। थुप्रै स्किलहरू सिक्दाखेरि टिचरले जति माइन्युटली एकदमै सूक्ष्म ढङ्गबाट विद्यार्थीलाई हेरेको हुन्छ, त्यति बाहिरको मान्छेहरूले हेर्ने मौका पाएको हुँदैन। जति विद्यार्थीलाई शिक्षकले बुझ्नु भएको हुन्छ, त्यति कहिलेकाहीँ त घरले पनि बुझेको हुँदैन। घरमा एउटा नेचर हुन्छ तर स्कुलमा अर्को नेचर हुन्छ भनेर धेरै विद्यार्थीहरूको कुरा सुनिन्छ नि। त्यो कारणले गर्दाखेरि जसले विद्यार्थीलाई बुझेको हुन्छ ती शिक्षकहरूले विद्यार्थीको भविष्यमा के बन्ने, कसो गर्ने, के गर्ने भन्ने अन्यलमा चाहिँ एउटा त्यो अँध्यारो कोठाको अन्यलताको अँध्यारो कोठाबाट चाहिँ एउटा लाइट दिन सक्छ, प्रकाश पार्न सक्छ, त्यो बाटो डोर्याउन सक्छ भन्ने हामीले विश्वास गरेर यहाँहरू सबै शिक्षकहरूलाई हामीले साइकोसोसियल काउन्सिलिङ र सँगसँगै करियर गाइडेन्सको चाहिँ हामीले यो ट्रेनिङ दिएका हौँ।
कार्यक्रममा सहरी योजना आयोगकी प्रमुख सरस्वती पोखरेलले आगामी दिनमा फोकल शिक्षक र स्रोत शिक्षकहरूले दिनुभएको सुझावलाई आत्मसात गरेर अझै प्रभावकारी ढङ्गले तालिम सञ्चालन गर्ने जानकारी दिनुभयो।
असाध्यै गर्वको कुरा हो लाग्छ। आगामी दिनमा यो सङ्ख्यालाई अझै बढोत्तरी हुनेछ र यहाँहरूले राख्नुभएको समस्याको पनि जुन एउटा यहाँहरूको अप्ठ्यारो त पक्कै छ, त्यसमा पनि यहाँहरूले राखेको माग जायज नै छ। आगामी दिनमा त्यसलाई पनि हामी सुधार्दै अथवा त्यसलाई समेट्ने प्रयास गर्ने नै छौँ।
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले मनोसामाजिक परामर्श तथा करियर गाइड सम्बन्धी सहजकर्ता तालिम प्रत्येक समूहमा 25 जना बनाई 175 जनालाई तालिम दिएको थियो।